BBS third year business लको important exam question discussion class सिरिजको day 3 मा तपाईलाई स्वागत छ। आज म तपाईहरुसँग यो भिडियोमा आर्बिट्रेसन प्रोसेस भनेको कस्तो प्रोसेस हो र त्यसमा इन्भल्भ हुने पार्टी आर्बिट्रेटर भनेको को हो त, उसँग कस्तो कस्तो पावर हुन्छ र उसले कस्तो कस्तो काम गर्नुपर्ने हुन्छ, उसको फंक्सन के हो त, आज हामी यो भिडियोमा त्यही कुरालाई डिस्कस गर्नेछौँ जुन तपाईको एक्जामको पर्सपेक्टिभबाट हेर्ने हो भने एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। सो तपाईँलाई मैले बनाएका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब आर्बिट्रेसन प्रोसेस भनेको कस्तो प्रोसेस हो त? अब यसलाई हामी सजिलो भाषामा बुझ्ने कोसिस गरौँ। यदि दुईजना बीच झगडा पर्छ, यसको मतलब म र तिमी बीच झगडा पर्छ, हानाहान हुने अवस्था आउन सक्छ। सो त्यस्तो बेलामा यस्तो केस मिलाउने काम कसले गर्छ त? अदालतले गर्छ, यानि कोर्टले गर्छ। हामी कोर्ट पनि जान सक्छौँ, तर त्यस्तो बेला के हुन्छ त, हामी कोर्ट गयौँ भने पैसा पनि खर्च बढी लाग्छ, फैसला समयमा आउँदैन, फैसला आउने समय लामो हुन सक्छ र यसले तनाव पनि बढाउन सक्छ। सो हामी दुईजनाले चाहिँ के विचार गऱ्यौँ भने हामी अदालत नजाऊँ, न तिम्रो पक्षको न मेरो पक्षको, एउटा न्युट्रल मान्छेलाई राखौँ, हाम्रो सबै कुराहरू भनौँ, हाम्रो सबै प्रमाणहरू दिउँ, उसले जे भन्छ हामी त्यही गर्ने, हामी उसको फैसलालाई मान्ने भन्यौँ भने के हुन्छ त, यो प्रोसेस भनेकै आर्बिट्रेसन प्रोसेस हुन्छ, जहाँ हामी कोर्ट बाहिर एउटा न्युट्रल मान्छे राखेर फैसला गर्छौँ भने त्यसलाई हामी आर्बिट्रेसन प्रोसेस भन्ने गर्छौँ। अब यसलाई हामीले इक्जाम्पल मार्फत बुझ्यौँ भने एकदम सजिलो हुन्छ। सपोज राम र श्याम भन्ने दुईजना एकदमै मिल्ने साथी छन्। दुईजना मिल्ने साथी भएर चाहिँ एउटा बिजनेस खोल्ने उनीहरूले चाहिँ कन्ट्र्याक्ट गर्छन्, उनीहरूको निर्णय हुन्छ। बिजनेस राम्ररी पनि चल्छ, दुईजनाले मस्त प्रोफिट पनि कमाउँछ। अब प्रोफिट बाँड्ने बेलामा चाहिँ रामलाई चाहिँ चित्त बुझ्दैन, अनि त्यही बेला रामले श्यामलाई भन्छ, भन्ने बेलामा चाहिँ प्रोफिट बराबर भन्ने, अहिले भएभरको प्रोफिट चाहिँ तैँले नै लग्ने भए श्याम भनेर रामले भन्छ। अनि श्यामले त्यही झोकझोकमा काम गर भन्दा गर्दैनस्, सबै मैले नै काम गर्नुपर्छ, प्रोफिट त म बढी लगिहाल्छु नि भन्छ। अब दुईजना बिच यहाँ के भयो त, झगडा भयो, डिस्प्युट क्रिएट भयो। अब चाह्यो भने उनीहरू यो झगडा कोर्टमा लान पनि सक्छ, तर कोर्ट गयो भने के हुन्छ, पैसा बढी लाग्छ, फैसला आउन समय लाग्छ, त्यो भएपछि झन् के हुन्छ त, तनाव बढ्छ। त्यसैले राम र श्याम मिलेर के सोच्छन् भने अदालत सदालतको लफडा छोडिदिउँ, बरु के गरौँ त, हरिदाई यानि एउटा न्युट्रल मान्छे हरिदाईसँग जाऊँ, हाम्रो कुरा राखौँ, हरिदाईले जे भन्छन् हामी त्यही मान्ने भनेर दुईजनाले भन्छ। हो, यो प्रोसेस नै के हो त, आर्बिट्रेसन प्रोसेस हो। अब यो आर्बिट्रेसन प्रोसेसमा एकजना न्युट्रल मान्छे हुन्छ, एकजना न्युट्रल मान्छे हुन्छ भनेर मैले धेरैचोटि भनिसकेँ, जसले झगडा मिलाइदिने काम पनि गर्छ। जस्तै राम र श्यामको यो केसमा हेर्ने हो भने हरिदाई के हुन् त, न्युट्रल मान्छे हुन्, दुईजनाकै पक्षमा नलाग्ने न्युट्रल मान्छे हो। यही न्युट्रल मान्छे जसले चाहिँ दुईजनाको झगडा मिलाइदिने काम गर्छ, त्यो मान्छे नै के हो त, आर्बिट्रेटर हो। अब त्यत्तिकै जो पनि आर्बिट्रेटर हुन पाउँछ त भन्दाखेरि पाउँदैन। उसँग कम्तीमा पनि यो चारवटा क्वालिटी चाहिँ अनिवार्य हुनुपर्छ। पहिलो कुरा के हुनुपर्छ त भन्दाखेरि ऊ न्युट्रल हुनुपर्छ, यानि दुवैजनाको साइड नलिने एउटा न्युट्रल मान्छे हुनुपर्छ, जसले चाहिँ के गर्छ त, निष्पक्ष छानबिन गर्छ। ऊ अनेस्ट पनि हुनुपर्छ, जे सही हो त्यही अनुसार डिसिजन उसले दिनुपर्ने हुन्छ। यानि आर्बिट्रेटर हुनको लागि अनेस्ट मान्छे पनि हुनुपर्छ। र अर्को मेन कुरा भनेको चाहिँ ऊ यस्तो झगडा मिलाउने कुरामा चाहिँ एक्सपेरियन्स्ड हुनुपर्छ, यानि ऊ कानुन सम्बन्धित क्षेत्रमा ज्ञान भएको व्यक्ति हुनुपर्छ। कानुनको ज्ञान नभएको मान्छेले सही फैसला गर्न सक्दैन। त्यही भएको कारणले गर्दाखेरि ऊ झगडा मिलाउनेमा एक्सपिरियन्स पनि भएको हुनुपर्छ र ऊ कानुन वा त्यो सम्बन्धित क्षेत्रको चाहिँ ज्ञान भएको व्यक्ति हुनुपर्छ। र अर्को कुरा भनेको ऊ पेसेन्ट हुनुपर्छ।
दुवै पक्षको कुरा आरामले सुन्न सक्ने हुनुपर्छ। एउटा कुराको मात्रै सुन्ने, अर्को कुरा जनाको चाहिँ कुरै नसुन्ने खालके चाहिँ हुनु हुँदैन। ऊ पेसेन्ट भएर एकजनाको कुरा पनि सुन्नुपर्छ, अर्कोजनाको पनि कुरा सुन्नुपर्छ। कम्तीमा पनि यो चारवटा क्वालिटिज चाहिँ उसँग हुनुपर्छ। अब मैले भनिसकेको छु आर्बिट्रेटर भनेको झगडा मिलाइदिने मान्छे हो। अब झगडा मिलाइदिने मान्छेसँग कस्तो कस्तो पावर हुन्छ त? अब आर्बिट्रेटरको पावरको बारेमा पनि हामी डिस्कस गरौँ। अब फर्स्ट पावर भनेको उसँग हुन्छ पावर टु समेन पार्टिज। यसको मतलब के हो भने आर्बिट्रेटरसँग चाहिँ दुईजनालाई नै एकै ठाउँमा एउटै डेटमा बोलाउन सक्ने पावर हुन्छ। यसले गर्दा दुईजनाको कुरा सुन्न र दुईजनाकै इक्वल पार्टिसिपेसन गराउन चाहिँ मद्दत गर्छ। सो that दुईजनाकै कुरा मजाले सुन्न सकिन्छ। एउटा पार्टी चाहिँ फन्केर नआउने, अर्को पार्टी फन्केर नआउने, यस्तो गर्न सक्दैनन्। सो आर्बिट्रेटरसँग चाहिँ दुवैजनालाई एकै ठाउँमा ल्याएर समेन गरेर दुवैजनाको कुरा सुन्न र दुवैजनाको पार्टिसिपेसन गराउन चाहिँ मद्दत गर्छ। सो फर्स्ट पावर उसँग यो हुन्छ। अब दोस्रो पावर भनेको power to demand and accept evidence भनेर छ। अब आर्बिट्रेटरसँग दुवैजनालाई एकै ठाउँमा ल्याउने पावर त भइहाल्यो। उसँग कस्तो पावर हुन्छ त भन्दाखेरि दुईटै पक्षसँग झगडासँग रिलेटेड डकुमेन्टहरू, एभिडेन्सहरू चाहिँ मगाउन सक्ने हुने पावर हुन्छ। अहिलेको इक्जाम्पल हेर्ने हो भने हरिदाई के हुन् त? आर्बिट्रेटर हुन्। सो हरिदाईले राम र श्यामसँग चाहिँ ल केटा हो, तिमीहरूसँग चाहिँ के के सम्झौता भएको छ त, कसरी प्रफिट बाँड्ने सम्झौता भएको छ त, ल तिमीहरूको बिजनेस एग्रिमेन्ट के के छन् त, ल त्यो लिएर आओ त भन्न सक्ने पावर उसँग हुन्छ। सो उसँग चाहिँ एभिडेन्स माग्ने, एभिडेन्स कलेक्ट गर्ने पावर हुन्छ। अब तेस्रो पावर उसँग के हुन्छ त भन्दाखेरि पावर टु कल विटनेस। अब यदि केही गरी आर्बिट्रेटरलाई लाग्यो कि विटनेस यानि जसले यो भइरहेको देखेको छ, जो यो सिचुएसनमा अवस्थित छ, यो सिचुएसनको बारेमा थाहा पाएको छ, उसलाई बोलाएर सोधपुछ गर्न सक्ने पनि पावर उसँग हुन्छ। सोधपुछ गर्ने, उसलाई सोधेर छानबिन गर्न सक्ने पावर चाहिँ आर्बिट्रेटरसँग हुन्छ। सो that केही कन्फ्युजन छ भने, केही कुरा दुईजनाले लुकाएका छन् भने त्यहाँबाट उसले पाउन सक्छ। फर इक्जाम्पलको लागि अघिको इक्जाम्पललाई हेर्ने हो भने राम र श्यामले त बिजनेस खोलेका थिए। बिजनेसमा अवश्य एकजना न एकजना कामदार उनीहरूले राखेका हुन सक्छ। सो हरिदाईसँग चाहिँ के पावर हुन्छ त भन्दाखेरि त्यो काम गर्ने मान्छेलाई बोलाएर सोधपुछ गर्न सक्छ। के श्यामले त्यसरी नै प्रफिट ठग्न खोजेको हो त, ल भन त के के थाहा छ तँलाई भनेर विटनेससँग यसरी सोधीखोजी गर्न, छानबिन गर्न सक्ने पावर चाहिँ आर्बिट्रेटरसँग हुन्छ। अब चौथो पावर भनेको power to decide date, time and place of hearing. अब झगडा परिसकेपछि दुईजना बिचको कुरा त सुन्नु पर्यो। सो सुन्नको लागि समय, डेट, ठाउँ यो डिसाइड गर्ने पावर पनि कोसँग हुन्छ त? आर्बिट्रेटरसँग हुन्छ। अब अहिले इक्जाम्पल हेर्ने हो भने हरिदाईले के भन्न सक्छन् त, ल केटा हो तिमीहरू चाहिँ भोलि दुईजना चाहिँ 3 बजे पिपलगाछीमा आउनु भनेर यसरी डेट, टाइम र प्लेस अफ हियरिङ चाहिँ डिसाइड गर्ने पावर चाहिँ आर्बिट्रेटरसँग हुन्छ। अब अर्को पावर यानि पाँचौँ पावर उसँग के हुन्छ त भन्दाखेरि power to issue temporary order, यानि अन्तरिम आदेश दिने पावर पनि उसँग हुन्छ। सो कुनै एउटा फाइनल डिसिजन दिनुभन्दा अगाडि केही टेम्पोररी डिसिजन, केही टेम्पोररी आदेश दिन सक्ने पावर आर्बिट्रेटरसँग हुन्छ। कहिलेकाहीँ कुनै सम्पत्तिको बारेमा झगडा परेको हुनसक्छ र अर्कोले चाहिँ त्यो सम्पत्ति बेच्दिन आँटेको छ भने आर्बिट्रेटरले चाहिँ त्यसलाई रोक्न आदेश दिन सक्छ। फर इक्जाम्पल अब राम र श्यामको केसमा हेर्ने हो भने रामले श्यामलाई के गरेको छ त, यसले चाहिँ धेरै प्रफिट लियो भनेर चाहिँ आरोप लगाएको छ। यो केसमा चाहिँ अब आर्बिट्रेटर यानि हरिदाईले के गर्न सक्छन् त, ल केटा हो तिमीहरूको बिजनेस खाता चाहिँ म रोकिदिन्छु, त्यसको पैसा चाहिँ कसैले पनि अहिले चलाउन पाउँदैन, यो केस नसकुन्जेल भनेर यसरी अन्तरिम आदेश यानि यसरी टेम्पोररी अर्डर इस्यु गर्ने पावर चाहिँ आर्बिट्रेटरसँग हुन्छ। अब छैटौँ पावर आर्बिट्रेटरसँग के हुन्छ त भन्दाखेरि power to inspect property or document personally.
अब यदि आवश्यक पर्यो भने आर्बिट्रेटरले चाहिँ झगडा परेकै ठाउँमा गएर अनुसन्धान निरीक्षण गर्न सक्छ र त्यसमा इन्भल्भ भएको डकुमेन्टहरू स्वयं आफैले हेर्न सक्छ, त्यसको बारेमा छानबिन गर्न सक्छ पर्सनल्ली आफै गएर। यसले गर्दाखेरि आर्बिट्रेटरलाई चाहिँ झगडा बुझ्नको लागि चाहिँ सजिलो हुन्छ, के विषयमा झगडा भएको रहेछ, किन झगडा भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्न सजिलो हुन्छ। अहिलेको इक्जाम्पलमा हेर्ने हो भने, राम र श्यामको केसमा हेर्ने हो भने डाइरेक्टली हरिदाई चाहिँ उनीहरूको बिजनेसमा गएर ल यी केटाहरूले कसरी काम गरिरहेको रहेछन्, दुईजनाले बिजनेसलाई कसरी म्यानेज गरिरहेका रहेछन्, के श्यामले धेरै काम गरेकै हो त, रामले थोरै काम गरेकै हो त भनेर यसरी बिजनेसमा डाइरेक्टली गएर उनीहरूको डकुमेन्ट, उनीहरूले गरेको ठाउँ चाहिँ हेर्न सक्ने पावर चाहिँ कोसँग हुन्छ त? आर्बिट्रेटरसँग हुन्छ। र सातौँ पावर उसँग के हुन्छ त भन्दाखेरि power to give final decision. अब उसले के गर्यो, दुईजनालाई सँगै राखो, दुईजनाको सबै कुराहरू सुनो, प्रमाणहरू भेला पारो, विटनेसको कुराहरू सुनो, पर्सनल्ली गएर इन्सपेक्ट गरो, डकुमेन्टहरू हेरो। अब फाइनल पावर भनेको उसले चाहिँ त्यो सबै कुरालाई हेरेर न्युट्रल बसेर ट्रुथको आधारमा चाहिँ उसले फाइनल डिसिजन दिन सक्ने पावर चाहिँ आर्बिट्रेटरसँग हुन्छ। अब सबै सबुत हेरेर, अहिलेको इक्जाम्पल हेर्ने हो भने अब सबै सबुत हेरेपछि चाहिँ श्यामले रामलाई धोका दिएको देखियो, श्याम आफूले थोरै काम गरेको र रामले धेरै काम गरेको देखियो र कन्ट्र्याक्टमा चाहिँ जसले धेरै काम गर्छ उसले बढी प्रफिट लान्छ लेखेको छ भने हरिदाईले चाहिँ अब रामले 60% र श्यामले चाहिँ 40% प्रफिट पाउने भनेर फैसला गर्थ्यो भने दुईजनाले चाहिँ त्यो फैसलालाई चाहिँ मान्नै पर्ने हुन्छ। यो power to give final decision चाहिँ one of the most important power हो, one of the most important power, one of the most acceptable power of arbitrator हो। सो यी थिए सातवटा पावरहरू। अब हामी फङ्सन अफ आर्बिट्रेटर, यानि दुईजना बिच झगडा पर्दा त्यो झगडा समाधान गर्ने क्रममा चाहिँ आर्बिट्रेटरले मुख्य के के कामहरू गर्न सक्छ त, हो त्यो कामहरूलाई जनाउने नै के हो त? फङ्सन अफ आर्बिट्रेटर हो। सो अब पहिलो फङ्सन चाहिँ के हुन सक्छ त भन्दाखेरि to conduct a fair hearing. अब आर्बिट्रेटरको काम भनेको के हो त? दुईटै पक्षलाई राख्ने अनि उनीहरूको कुरा सुन्ने, प्रमाणहरू देखाउन लाउने, आफ्नो तर्कहरू दिन लाउने। तर यो कुरा चाहिँ के गर्नु पर्यो त? उसले फेयरली गर्नु पर्यो। यानि एउटाको कुरा मात्रै सुन्ने, अर्को कुरा सुन्दै नसुन्ने गर्नु भएन। ऊ न्युट्रल हुनु पर्यो र उसले चाहिँ फेयर हियरिङलाई चाहिँ प्रमोट गर्नु पर्यो। सो यो उसको के हो त? मुख्य फङ्सन हो, मुख्य काम हो। अब अर्को फङ्सन भनेको to maintain neutrality and impartiality. यसको मतलब के हो त भन्दाखेरि आर्बिट्रेटर चाहिँ न्युट्रल हुनु पर्यो। उसले चाहिँ कुनै पनि पार्टीलाई फेभर गर्नु भएन, जे फ्याक्ट छ त्यही फ्याक्टमा रहेर चाहिँ उसले डिसिजन दिनु पर्यो, ऊ न्युट्रल हुनु पर्यो। यसै गरी थर्ड फङ्सन के छ त भन्दाखेरि टु एक्जामिन एभिडेन्स केयरफुल्ली। आर्बिट्रेटरको काम के हो त? पर्सनली गएर डकुमेन्ट हेर्ने, एभिडेन्सहरू कलेक्ट गर्ने हो। सो त्यो एभिडेन्स कलेक्ट गर्दाखेरि उसले चाहिँ दुवै पक्षको एभिडेन्सलाई चाहिँ केयरफुल्ली हेर्नु पर्यो। उसले चाहिँ दुवैजनाको प्रमाणलाई चाहिँ ध्यानपूर्ण अनुसन्धान गर्नु पर्यो, ध्यानपूर्ण अध्ययन गर्नु पर्यो। अब चौथो फङ्सन के हो त भन्दाखेरि to question parties and witness. आर्बिट्रेटरको काम के हो त? झगडा मिलाउने हो। सो उसले सबसे सुरुमा झगडा मिलाउनुभन्दा अगाडि झगडा के हो बुझ्नुपर्ने हुन्छ। सो उसले के गर्न सक्छ त भन्दाखेरि उसको काम चाहिँ के हो त भन्दाखेरि दुईटै पार्टिजलाई आवश्यक पर्ने क्वेसनहरू सोध्ने र यदि कोही विटनेस छ भने विटनेसलाई पनि बोलाएर त्यो सम्बन्धी घटना उसलाई के के थाहा छ त त्यो सबै कुराहरू सोध्ने काम पनि के हो त? आर्बिट्रेटरको। अब अर्को पाँचौँ फङ्सन के छ त भन्दाखेरि to manage the proceeding smoothly. आर्बिट्रेटरको काम के हो त? झगडा मिलाउने हो। यहाँ दुईजना बिचको झगडा जति सक्दो चाँडो मिलाउने काम चाहिँ के हुन्छ त? आर्बिट्रेटरको हुन्छ। सो उसले यहाँ केही पनि कुरालाई चाहिँ डिले गर्नु हुँदैन, ढिलो गर्नु हुँदैन र यी सबै कुराहरू, यी सबै प्रक्रियाहरू चाहिँ उसले व्यवस्थित रूपमा यानि म्यानेज गरेर चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ, अगाडि बढाउनु पर्ने हुन्छ।
यो पनि उसको एउटा मुख्य काम नै हो। अब अर्को छैटौँ उसको फङ्सन के हो त भन्दाखेरि to protect confidentiality. Arbitrator process usually प्राइभेटमा हुन्छ, यानि यो हल्ला गरिँदैन, दुईजना सुटुक्क आर्बिट्रेटरसँग जान्छन् र झगडा मिलाउन खोज्छन्। सो आर्बिट्रेटरले चाहिँ अब यो कुरा चाहिँ प्राइभेट राख्नुपर्छ, बाहिर हल्ला गरेर हिँड्नु हुँदैन, यानि उसले चाहिँ गोपनीयतालाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। यो पनि उसको एउटा के हो त फङ्सन। र उसको लास्ट फङ्सन के हो त भन्दाखेरि to keep a reason and final decision. So आर्बिट्रेटरको काम भनेको दुवै पक्षको कुराहरू सुन्ने, प्रमाणहरू सुन्ने, प्रमाणहरू भेला पार्ने र स्पष्ट र कारणसहितको अन्तिम निर्णय दिने पनि उसको के हो त काम हो। कम्तीमा पनि आर्बिट्रेटरले यी कामहरू गर्नु पर्छ। यो नै के हो त आर्बिट्रेटरको फङ्सन। सो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु।